आकाशतिर नगइकन जमिनतिरै झर्छ।
अब त्यो फल खाने यत्रो मान्छेहरू जमिनतिरै हुन्छन् त कहाँ आकाशतिर जान्छ यार।
त्यस्ता उटपट्याङ ताइन तुईको उत्तर दिने ट्यापेलाई नेपाल पुलिसले भर्ना लिन्छ। ट्यापे त लिखित परीक्षा सबैमा फेल, अब तेरो शारीरिक परीक्षा हुन्छ यहाँ।
शारीरिक के गर्नु पर्यो?
15 चोटि पुसअप गरेर देखा,
15 चोटि 50 चोटि हान्ने मान्छेलाई 15 चोटि भन के दाजु? अहिले कुट्दिनँ, तपाईँ हुनुहुन्छ है।
15 चोटि गरेर गर्ने काम तपाईँहरूको है। तल माथि ए पक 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 पक। नेपाल पुलिसमा जागिर खान जाँदा भर्ना हुने क्रममा शारीरिक परीक्षामा पुसअप गर्दाखेरि यो उठाउन पाइँदैन। यो किन उठाएको?
सोल्टी त्यो त भए पो उठाउनु यार, गाँजाले सुकेर कहाँ छ नि पत्ता लाउँदिनँ म।
यस्ता ट्यापे हेर होइन, यस्ता ट्यापेहरूले बिहान बिहान चर्पी चाहिँ कहाँबाट गर्छन्, के पनि छैन त। ल
अरूले जहाँबाट गर्छन् हामीले पनि त्यहीँबाट हो सोल्टी।
ए ट्यापे बढी नबोल, तल जा,
गएँ त अब के गर्नु पर्यो, ब्ल्याङ्केट मगाउनु।
माथि आइजो।
मेरो अहिले माथि जाने बेलै भएको छैन,
ए अब त पुसअप पनि गर्न नसक्ने
अब मलाई पास गराइदियो।
यस्ता दीर्घ रोगीले नेपाल प्रहरीले भर्ना लिन्छ, उत्तानो परेर
पुलिसमा जागिर खाँदा उत्तानो पनि पर्नुपर्छ।
तेरो यहाँ सिटअप परीक्षा हुँदैछ। अब
बडो राम्रो लाग्यो यार यो चाहिँ,
खुट्टा जोडियो, माथि आइजो बाबु। ल ल ल ल ल ल ल, यो किन उठा? यो उठाउन पाइन्छ?
नयाँ जुत्ता देखेछ कि फाट्ने गरी हामी यार।
यो उठाउन पाइँदैन पुसअप परीक्षा दिँदा।
बस नि त यहाँ।
यस्ता अनफिटलाई नेपाल पुलिसमा जागिर खुवाउनु परेको छ। फिट जति सबै साउदी कतार, यो अनफिट तल जा, माथि तल। के
सोल्टी तिमी उता फर्क त,
के म किन फर्किने उठा?
तिम्रो यहाँ सुरुवालमा यत्रो भङ परेर छ अनि पुरै मुडाफे गराइदियो यार। नुवाकोट आउँदा त यसो केही लाएर आउनु नि यार।
अब पोहोर दसैँमा एउटा भित्र लाउने कट्टु बिजी मलमा गएर किनेको थिएँ, साह्रै चिलाएर होटेलमा धोएर सुकाएको मनमाया वाइवाले लाएर आइदिएछ।
मनमाया दिदीलाई पनि लुतो सरेछ।
बढी नबोल, तल जा,
गएँ सोल्टी,
माथि आइजो, तल जा, माथि आऊ बाबु, तल जाऊ बाबु।
आइरहेको छु। तल जा, माथि आऊ बाबु, तल जाऊ बाबु,
ए हल्दार साहब, यो त यो ट्यापेले छिटो छिटो गरो, यसलाई नेपाल पुलिसले भर्ना लिन्छ होइन?
लिन्छ।
लिन्छ लिन्छ। ल ल बाबु, राम्रो छ, तल जाऊ, माथि आऊ बाबु, तल जाऊ बाबु।
तल जाऊ, माथि आऊ बाबु,
खाना खोज्या भएदेखि नि अलि यता आइजो, यी खा।
मिठो खुवाइदियो यार।
तँ जस्ता ट्यापेलाई नेपाल प्रहरीले भर्ना गर्नु छैन, भर्ना पनि गर्दैन,
ए मलाई भर्ना लिँदैन, के गर्नुपर्छ भन न भर्ना हुन?
लिँदैन। अब तँ जस्तो अनफिटले नेपाल पुलिसमा जागिरै खाने हो भनेदेखि तैँले पैसो खुवाउनु पर्छ।
ए पैसो खुवाउनु पर्छ? पैसो त म खुवाउँदै खुवाउँदैन सोल्टी,
किन नखुवाउने पैसो?
किनभने नि हाम्रो देश नेपाल बिग्रेकै पैसा पावर र घुसखोरीले त हो नि। नेपाल पुलिसमा होस्, नेपाली सेनामा होस्, एउटा नेपाली युवाले योग्यताको आधारमा जागिर पाउनुपर्छ, पैसा खुवाएर होइन सोल्टी।
अब योग्यताकै आधारमा जा।
उसको 100 रुपियाँ दिया, नेपालीमा भन त।
मेरा बापले मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 100 रुपियाँ दिएछ। अब
यस्तो पनि उत्तर हुन्छ?
के हो त?
मेरो बापले मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 160 रुपियाँ दिए। दिमागभरि गोबर भरिया छ, ठुलो कुरो गर्छ यार। यहाँ सुन, चाहे तिमी हिन्दी बोल, इङ्ग्लिस बोल, उर्दू बोल, जापानिज बोल, चाइनिज बोल, हाम्रो मातृभाषा भनेको नेपाली हो। नेपाल र नेपालीलाई माया गर, त्यसपछि जे बोले पनि हुन्छ। एउटा गीत सुन्ने हो जिग्रीको, ताली बजाउँ त।
फुपू हातमा के चुइगम छ बजाउँ, ताली बजाउ त, म सँगै गाउने है त, हुन्छ? जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त हाम्रो, यो मन त हाम्रो। पाकिस्तानी हो भन्ने को हो त फेरि? यो मन त हाम्रो। सोल्टीको कानको कानेगुजी पनि।